स्वागत अभिवादन छ। म आरपी सिर्जन, मेरो च्यानल वे टु सक्सेसमा यहाँलाई स्वागत तथा न्यानो अभिवादन गर्दछु। हिजो शुक्रबारको दिन, हरेक शुक्रबार मैले फेसबुकमा लाइभ गर्ने गर्छु। आरपी सिर्जन वे टु सक्सेस मेरो पेज छ, त्यहाँ गएर लाइक पनि गर्न सक्नुहुन्छ पेज। त्यसमा लाइभ गर्ने गर्छु लगभग शुक्रबार। धेरै जसो विषयमा कुराकानी हुने गर्छन्, तपाईँहरूसँग डाइरेक्ट इन्टरेक्सन हुने गर्छ त्यो फेसबुकमा चाहिँ। र मैले धेरै देख्छु मेरो युट्युबमा भ्युवर्सभन्दा फेसबुकका भ्युवर्सहरू अलिकति धेरै नै छन्, त्यसैले गर्दाखेरि फेसबुकमा मैले राख्ने गर्छु। योभन्दा पहिला मैले कन्टेन्ट फेसबुकमै राखेको थिएँ, फेसबुकमा लाइभ गरेको हुन्छु, आएका क्वेसनहरू डाइरेक्टली एन्सर पनि दिन सकिन्छ, अलिकति लामो हुनसक्छ, त्यसलाई समअप गरेर छोटकरीमा भन्दाखेरि चाहिँ आज यहाँनिर म कुरा गर्छु, अलिकति इन्फर्मेसन सेयर गरौँ यहाँहरूसित। इन्फर्मेसन छ ड्राइभिङ लाइसेन्ससँग रिलेटेड। दुबईमा हुनुहुन्छ र ड्राइभिङ लाइसेन्स छ तपाईँसँग अटोमेटिक, धेरै जसो साथीलाई थाहा नहुन पनि सक्छ अटोमेटिक के हो र म्यानुअल के हो भनेर। अटोमेटिक जो गाडीमा गियर हुँदैन, गियर त हरेक गाडीमा हुन्छ, तर हामीले लाउनु पर्दैन, हातले लाउनु पर्दैन, गाडीले अटोमेटिक लाउँछ, त्यो चाहिँ अटोमेटिक हुन्छ। र म्यानुअल चाहिँ हामीले हातले एक गियर दुई गियर क्लच थिचेर गियर लाउनु पर्ने हुन्छ, त्यो चाहिँ म्यानुअल। हाम्रो नेपालमा गाडी चलाउनुहुन्छ यहाँहरूले भने त्यो चाहिँ हाम्रो नेपालको जति पनि गाडीहरू छन् सबै म्यानुअल गाडीहरू हुन्। अटोमेटिक गाडी एकदमै कम छन् र नेपालको रोडको कन्टेन्टमा हेर्ने हो भने अटोमेटिक गाडी त्यहाँनिर काम छैन, किनभने म्यानुअल गाडी चाहिन्छ। हाम्रो बाटो त्यस्तो छ, उकालो ओह्रालो त्यस्तो छ, त्यति धेरै अटोमेटिक गाडीलाई अलिकति गाह्रो हुनसक्छ। कहिलेकाहीँ हामीले अलिकति धेरै लोड राखेर तान्यो भने पनि अटोमेटिक गाडी चाहिँ काम नगर्न सक्छ नेपालको कन्टेन्टमा। र अटोमेटिक गाडी म्यानुअल गाडी भन्दा कम्पेरिटिभली थोरै महँगो पनि हुन्छ। त्यो कारणले गर्दाखेरि बिस्तारै बिस्तारै धनी मान्छेहरू, बिस्तारै बिस्तारै पैसा भएका मान्छेहरूले अटोमेटिक गाडी पनि चलाउन थाल्लान्। तर अहिलेसम्म हेर्ने हो भने म्यानुअल लाइसेन्स नै नेपालको हकमा छ र नेपालमा छ। दुईवटा कुरा गर्दैछु, एउटा अटोमेटिक लाइसेन्सलाई दुबईमा म्यानुअल बनाइँदैछ, बनाउन सकिन्छ इजिली। र अर्को एउटा समाचार छ, अर्को एउटा इन्फर्मेसन, अर्को एउटा न्युज यहाँलाई बताउँ। त्यो न्युज हो, नेपालमा यहाँहरूले गएर लाइसेन्स निकाल्न चाहनुहुन्छ तर यहाँसँग यहाँको लाइसेन्स छ भनेदेखि, बाहिरको विदेशको लाइसेन्स छ भने के गर्नुपर्छ त्यसको विषयमा थोरै म कुरा गर्न चाहन्छु। भिडियोलाई लामो नबनाऊ। सबैभन्दा पहिला यहाँलाई एकचोटि रिक्वेस्ट छ कि मेरो भिडियो राम्रो लाग्छ र मलाई यस्तै भिडियो राख्दै जा भन्ने तपाईँहरूको इन्करेजमेन्ट छ भनेदेखि भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, रातो तलपट्टि रातो लेखेको सब्सक्राइब लेखेको ठाउँमा थिचिदिनुहोस्, त्यसपछि बेल बटन दबाइदिनुहोस्। मैले राखेका भिडियो तपाईँको वालमा आउँछ मोबाइलमा हो भने, र अरूले पनि जानकारी पाउन्, अरूले पनि सिकुन्, थाहा पाउन् भन्ने चाहनुहुन्छ भने मेरो भिडियो सेयर गर्नुहोस्, वाट्सएपमा सेयर गर्नुहोस्, फेसबुकमा सेयर गर्नुहोस्, ताकि अरू मान्छेलाई पनि जानकारी मिलोस्। हेर्नुहोस्, इन्फर्मेसन जति धेरै बाँड्दै गऱ्यो त्यति धेरै राम्रो हुन्छ, अरू साथीहरूलाई पनि थाहा हुन्छ। इन्फर्मेसन भनेको जति धेरै थाहा भयो त्यति राम्रो हो। अब सुरु गरौँ आजको यो मेन विषय, मेन टपिक। दुबईमा हुनुहुन्छ र दुबईबाट तपाईँसँग अटोमेटिक लाइसेन्स छ, त्यसलाई म्यानुअल लाइसेन्स बनाउन चाहनुहुन्छ भने के गर्न सकिन्छ त भन्ने विषयमा अलिकति यहाँसँग कुराकानी गरौँ। अटोमेटिक लाइसेन्स जस्तै अटोमेटिक लाइसेन्स धेरै जसो साथीहरू हुनुहुन्छ ट्याक्सी चालक, ट्याक्सीको लागि नेपालबाट यहाँ आउनुभयो, यहाँ आइसकेपछि अटोमेटिक लाइसेन्स निकाल्न दिन्छ कम्पनीले, ट्याक्सीवाला कम्पनीले अटोमेटिक लाइसेन्स निकाल्नुहुन्छ। त्यसपछि 2 वर्षपछि, 4 वर्षपछि या कुनै टाइममा राम्रो काम पाउनुभयो र अटोमेटिक लाइसेन्स छोड्नुपर्ने भयो। भोलि डेलिभरीको काम पाउनुभयो, क्यान्टरमा डेलिभरी, क्यान्टर भनेको एउटा हाइस हाम्रो माइक्रो हुन्छ, काठमाडौँमा चल्ने माइक्रो, काठमाडौँ भएर चल्ने माइक्रो, त्यत्रोसम्म चलाउन पाइन्छ। त्योभन्दा अलिकति ठुलो एउटा हाइस 3 टन भन्ने एउटा क्यान्टर हुन्छ, क्यान्टर एउटा कम्पनी हो, त्यस्तै भनौँ त्यसलाई, अब डेलिभरी भ्यान भनौँ, 3-4वटा कम्पनीको हुन्छ। त्यो डेलिभरी भ्यान पनि यहाँले चलाउन सक्नुहुन्छ म्यानुअल लाइसेन्स भइसकेपछि। तर अटोमेटिक लाइसेन्समा त्यो चलाउन पाइँदैन। अटोमेटिक लाइसेन्स होल्डरले म्यानुअल गाडी चलाउन पाउँदैन, तर म्यानुअल लाइसेन्स होल्डरले अटोमेटिक गाडी चलाउन पाउँछ। युए गभर्मेन्टले युएमा अटोमेटिकबाट म्यानुअल लाइसेन्स बनाउनको लागि धेरै प्रोसेसहरू, धेरै दुःखहरू, धेरै तकलिफ नदिने भएको छ। एकदमै सजिलोसँग तपाईँले गियर लगाउँदाखेरि आफ्नो ध्यान डिस्ट्र्याक्ट गर्नुहुन्छ कि हुँदैन त्यति मात्रै चेक गर्नेछ, अरू केही पनि चेक गर्ने छैन। तपाईँले सजिलैसँग गियर लगाउन सक्नुभयो भने दुबईमा अटोमेटिकबाट म्यानुअल लाइसेन्स निकाल्न एकदमै सजिलो हुने भएको छ। अक्टोबरदेखि यो रुल्स लागू हुनेछ, मतलब गियर चेन्ज गर्ने मात्रै टेस्ट लिने भयो, अरू टेस्ट लिने भएन। पहिला के थियो भने अटोमेटिकबाट म्यानुअल लाइसेन्स निकाल्दाखेरि पुरै सुरुदेखिबाट अटोमेटिक निकालेको मान्छेले फेरि म्यानुअल निकाल्दाखेरि पुरै सुरुदेखिबाट प्रोसेस गर्नुपर्ने हुन्थ्यो, टेस्टहरू सुरुदेखिबाटै दिनुपर्ने हुन्थ्यो, सबै क्लास लिनुपर्ने हुन्थ्यो। तर अब गियर कसरी चलाउने र गियर चलाउँदाखेरि माइन्ड डिस्ट्र्याक्ट नहोस् भन्ने मात्रै एउटा लिँदा हुने भयो अहिलेको सिचुएसनमा चाहिँ। अब आउनुहोस् अर्को एउटा विशेष कुरा गरौँ। यो कुरा हो तपाईँ युएमा हुनुहुन्छ र युए मात्रै होइन, बहराइन, कतार, ओमन, साउदी या योभन्दा बाहेक युरोपियन कन्ट्री, जहाँसुकै जुनसुकै कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीमा गएर गाडी सिक्नुभयो, त्यो कन्ट्रीमा गएर गाडी चलाउन तपाईँलाई आयो, अब नेपालमा आउनुभयो, अब नेपालमा पनि गाडी चलाउन चाहनुहुन्छ र तपाईँसँग नेपालको लाइसेन्स छैन भने यो सिचुएसनमा के गर्न सक्नुहुन्छ भने जुन कन्ट्रीमा तपाईँ हुनुहुन्छ, जुन कन्ट्रीबाट तपाईँले लाइसेन्स निकाल्नु भएको हो त्यो कन्ट्रीको नेपाल एम्बेसीमा गएर, जस्तै अबुधाबी, हाम्रो यहाँको युएको हकमा हेऱ्यो भने अबुधाबीमा गएर त्यसलाई एटेस्टेड गराउनु पर्यो। अबुधाबी नेपाल एम्बेसीबाट, नेपाल एम्बेसी आफ्नो रिप्रेजेन्ट कन्ट्रीमा छ, त्यो कन्ट्रीमा गएर तपाईँले सर्टिफिकेट मतलब जो ड्राइभिङ लाइसेन्स छ त्यसलाई एटेस्टेड गराउनु पर्यो। त्यो चाहिँ फोटोकपी गरेर, सकभर कलर फोटोकपी गर्नु होला, फोटोकपी गरेर लगेर एटेस्टेड गराउनुहोस्। एउटा निश्चित फी हुन्छ, फी लिइसकेपछि एटेस्टेड हुन्छ। एटेस्टेड भइसकेपछि त्यो पेपर लिएर नेपाल जानुहोस्। नेपाल गइसकेपछि तपाईँको ओरिजिनल जुन सर्टिफिकेट छ, माफ गर्नु होला, ओरिजिनल जुन कार्ड छ त्यो कार्ड, डिजिटल कार्ड, त्यो चाहिँ तपाईँसँग हुनैपर्छ, त्यो कार्ड हुनु पर्यो। निश्चित फी तिरेपछि 500 रुपियाँ दस्तुर लाग्छ सुरुमा चाहिँ। त्यसपछि ग्रेड अनुसार ABEF चारवटा ग्रेड छ, त्यो ग्रेड अनुसार पैसा दिनुपर्ने हुन्छ त्यहाँनिर। अब विदेशबाट आएको लाउरे भनेपछि दलालहरूले खान खोज्लान्, ध्यान दिनु होला, समाचार बुझेर अफिसमा गएर आफै काम गर्नु होला, किनभने थाहा छँदैछ नि तपाईँहरूलाई कि लाउरबाट गएको भनेपछि मान्छेले कुन नजरले हेर्छन्। त्यहाँका यातायातको आसपासमा झन् धेरै केटाहरू हुन्छ, दलालहरू, यहाँहरूलाई थाहा भएको कुरा हो, त्यसबाट चाहिँ बस्नु होला मेरो सजेसन हो यो चाहिँ। र यहाँहरूले निकाल्न सक्नुहुन्छ, शङ्का लाग्यो भने चेक गर्छ, त्यसको लागि अटोमेटिक लाइसेन्सवालाले ननिकाल्नु होला, किनभने अटोमेटिक लाइसेन्स छ, गियरवाला चलाउन आउँदैन भने भोलि आफूलाई नै गाह्रो पर्ने हो। र त्यहाँनिर स्वास्थ्य चेक हुन्छ, हेल्थ चेक हुन्छ, हेल्थ चेकमा चाहिँ पास हुनुपर्ने जरुरी छ। त्यही नै हो, अरू केही छ जान्न सुन्न बुझ्न भनेदेखि चाहिँ कमेन्ट गर्नु होला। अहिलेको लागि हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। बिदा हुन्छु, हस्त नमस्कार।